चुक त नि यति नै लगाउनु पर्यो, धेरै धेरै अम्लो छ यो। अब यसलाई म मजाले नसुन्ने त अप्ठ्यारो हुँदो रहेछ, चलाउँछु। नमस्ते and welcome to my YouTube channel and Khimding Entertainment. चटपटे चाहिँ मन पर्दैन मलाई, अनि के अरे काँक्रा साक्रा यस्तो हुन्छ नि चटर पटर के केहरू मटर सटर मिसाएर चाहिँ त्यस्तो मलेको चाहिँ मनपर्छ। गिल्लो खाले गिल्लो लिदो अलिक लिदो बनाउँदै त्यतिको बनाएर बाक्लो बनाएर त्यही भएर त्यही बनाएर खान लागेको छु। आज फ्राइडे पनि हो, अनि त्यसपछि आज धेरै घाम पनि लागेको थियो, त्यही भएर पनि हो कि किन मलाई यस्तो अलिक चटर मटरहरू पो खानु मन लाग्यो, त्यही भएर बनाएको। त्यही भएर आइसमाहरू पनि छ, तिनीहरू पनि अब आउनु आँट्यो, त्यही भएर तिनीहरूलाई अलिकति दिनु पऱ्यो। अस्ति पनि बनाएको, अनि त्यो चाहिँ मन पर्दै थियो तिनीहरूलाई, त्यही भएर मैले बनाएकै थिइनँ। त्यही आज चाहिँ बनाउनु लागेको। मेरो गाँठ काउली, मेरो काँक्रा, आलु, मटरहरू रेडी छ। हेरौँ है कस्तो भन्दो रहेछ। Let's see. Hello, final मैले चाहिँ काँक्रा पनि काटिसकेँ। काँक्रा काटेँ। मलाई चाहिँ अलिक ठुल्ठुलो पिस मनपर्छ, त्यही भएर मसिनो पिस छैन, ठुलो ठुलो पिस छ। यसमा म एक कटुका आलु मिक्स गर्छु, अनि आलु पनि मिठो छ। यो सेतो सेतो चाहिँ काउली है, यो चाहिँ गाँठ काउली। अनि त्यसपछि खोर्सानी पनि मैले यसलाई लगाइदिएँ। ओ टाँसी जान्छ भने। अनि त्यसपछिबाट काउली, खोर्सानी, काँक्रा भयो। नुन पनि लगाउँछु, नुन पनि लगाइदिएँ। अनि यो चाहिँ खोर्सानीको धुलो, कस्तुरी मिर्ची चाहिँ होइन, अर्को यो पिरो खाले नै होला, यो चाहिँ कलरको लागि मात्रै हो। अनि यो चाहिँ धनियाँ जिराको पाउडर घरमै बनाएको। अनि त्यसपछिबाट म अब यसलाई थोरै नुन र अब यसलाई म मिक्स गर्छु। ल कता चुक चाहिँ निकालेको रहेछ। ए मटर पनि बाँकी रहेछ, यो चाहिँ मटर पनि मिक्स हुन्छ। अब म यसलाई चुक खोज्नु पऱ्यो, चुक त निकालेको रहेन रहेछु। अब म यसलाई चुक हाल्छु, चुक त नि यति नै लगाउनु पऱ्यो, धेरै धेरै अम्लो छ यो। अब यसलाई म मजाले नसुन्ने त अप्ठ्यारो हुँदो रहेछ, चलाउँछु। हुने चाहिँ कहिले त थोरै नुन कम भएछ, तर पिरो चाहिँ भनेसम्मकै पिरो भयो। ए यस्तै हुन्छ र त म यसलाई समाउँदैछु त। कलर चाहिँ मसँग चाहिँ अरू कलरहरू चाहिँ फुड कलरहरू छैन अब, त्यही भएर यस्तो हेर्दा चाहिँ नराम्रो नराम्रो देखे पनि गाइस खाना चाहिँ एकदम चक्किलो एवान छ ल। एवान चटपटे बनाउने मान्छेको अनुहार चाहिँ यही है। चाहिँ गर्मी गर्मी पसिना यसरी भएर आइपुग्नु भयो, कम्ती पिरो हालेको छैन भाइ। असती नै भएर छैन आज म। अस्ति त्यो त धेरै पिरो भएन, त्यही भएर अलिक पिरो हालेको, पिरो पो भइगयो।
निकै पिरो रहेछ।
उतो पनि आउँदैछ।
चटर पटर खानालाई ठुलै बटुको पो ल्याएर आइयो त।
तै त थोरै तिनै माखा लाग्दैन गाइस, त्यही भएर ठुलै बटुका, मान्छे पनि ठुलै भयो छु, मोटो मान्छे खाना पनि खाइ पनि। ओएमजी पिरो बाहिर भित्र ठाउँ अप्ठ्यारो भएर बस्नु अल्छी लागेर सबजना बाहिर गए, बाहिर बसेर खान थाल्यो। दाँत भाँच्यो। मलाई त थाहै साह्रो छ भाइ, साह्रो छ छैन, म त साह्रो भयो।
साह्रो खानु पिरो उस्तै।
पिरो पनि उस्तै भयो अरे, मटर चाहिँ साह्रो पिरो। बाहिरको भ्यू यस्तो छ, यस्तो हेर्दै खानुको मजै छुट्टै छ। यो चाहिँ मेरो मोजा, मैले सिरोकको लागि लगाइदिएको सिरोकको लागि मोजा। यो चाहिँ यो
अस्ति पो एउटा उमा क्या
कुशल भाइ,
के साह्रो
बुढा भएको
कुशल भाइ,
म हाई गरिदिएँ,
ए साह्रो पऱ्यो,
उठाउनु न।
कस्तो मजा।
आँखा चाहिँ रसिलो रसिलो।
जाऊ, तिमीलाई उठाउनु भन्दैछु म, त्यतै भए पनि।
हजुर मैले जति उटपटाङ गर्नु कसले जानेको होला। अब हेर्नु है गाइस, म मेरो एल्भिनलाई रुवाउँदैछु। रुवाउनु तमताएर हुन्छ अब। यहाँ नरौ, जाऊ उता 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 थपक्क यता, अब उता बस। मिठो छ? यता हेर त, मिठो छ? खाने अझै? ल खाऊ न, यो पिरो छैन, यो मिठो छ? मिठो छ? लु त्यहाँ खाने आऊ त्यो बसेर। ए हाँ मैले खोर्सानी खुवाइदिएको, पानी खोज्नु गइन्जेल भयो। आमालाई बास उठी बास्न आउँथ्यो होला, मलाई लागेन। अब खाने नखानु यो खाने अझै? लु खाऊ। पिरो भएर पानी खाएर पनि खाँदैछ। केटाकेटीलाई चटपटे अमिलोहरू त कति मनपर्छ भन्ने कुरा त यही हुँदैछ थाहै।